तपाईँलाई थाहा थियो?
श्रीमानको अर्डरमा चल्नु पर्यो होइन।
I love you रे कान्छी, तिमी नै मेरो पहिलो हो, तिमीभन्दा अगाडि कोही थिएन कान्छी। विवाह भएको छैन, भगाएर मात्र ल्याएको, अब विवाह गर्न चाहिँ बाँकी नै छ भनौँ।
बिछोड भएको थियो बिचमा भनौँ, अनि त्यसपछि छैन फोन।
हजुर, पर्पजै नगरी ल पऱ्यो भनौँ। आफूले त दुःख भोग्यो भोग्यो होइन, अब बच्चा बच्चीलाई किन भोगाउनु।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। यो चिसो मौसम छ, न्यानो स्वागत गर्नै पर्यो। यतिखेर हाम्रो साथमा को हुनुहुन्छ, जोडी को हुन्छ, पेयर्स भनेर तपाईँले थाहा पाइसक्नु भएको छ हाइलाइट्सबाट। तपाईँहरूले खोजिरहनु भएको, तपाईँहरूले धेरै नै रुचाइदिनु भएको एक जोडी बखत अनि प्रतिभा हाम्रो साथमा हुनुहुन्छ। दुईजनाको हामी धेरै कुराहरू खोताल्दैछौँ। लागौँ कुराकानीतर्फ। दुवैजनालाई फिल्मी बजमा स्वागत छ।
धन्यवाद।
धन्यवाद छ तपाईँलाई,
बखतजी आराम हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो।
अलि धेरै बोल्नुहुन्छ है, अलि गफ हुन्छ नि, मजाले दिनुहुन्छ।
हजुर,
अनि प्रतिभा बोल्नुहुन्न हो?
हजुर।
कसरी कसरी पेयर भयो त? बोल्दै नबोल्ने कसरी पट्याउनु भयो?
अब कसरी कसरी भनौँ, अब त्यही विवाहमा भेट भएर भनौँ न।
विवाहमा भेट भयो, त्यसपछि विवाह गर्ने सोच आयो।
हजुर,
फर्स्टचोटि भेट्दैखेरि के अरे आफ्नो हुन्छ नि त्यो फिल्मी स्टाइलमा घन्टी बज्छ अरे मनमा बजेको थियो?
बज्या थियो भनौँ, अब घन्टी त बज्या थियो, तर के को बजेर भन्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ मोबाइलको पो घन्टी बजेछ, त्यही हो।
मोबाइलको घन्टी बजाएको थियो। प्रतिभाजी, कस्तो लागिरहेछ वैवाहिक जीवन?
हजुर, राम्रै लागिरहेछ भनौँ।
रमाइलो लागिरहेछ?
हजुर।
घर परिवारको याद आउँछ कि आउँदैन? आउनु त पक्कै आउँछ होला।
आउँछ।
आउँछ, उहाँसँग सेयर गर्नुहुन्छ होला।
हजुर। हजुर।
कहिलेकाहीँ त ला बा मम्मी भनेर टाइपको हुन्छ? लजाइरहनु भएको छ उहाँ।
कहिलेकाहीँ भनौँ न हुन्छ त्यस्तो,
के भन्नुहुन्छ उहाँले, के कुरा सेयर गर्नुहुन्छ?
गाउँको याद आयो, घरको याद आयो, बुवा मम्मीको याद आयो, भाइहरूको याद आयो भन्छ होइन। याद त अब सबैलाई आउँछ, मलाई पनि आइरहेको हुन्छ। अब के गर्नु, बाध्यताले गर्दा यस्तै भयो भनौँ न।
बाध्यताले गर्दा यस्तै भयो। फर्स्ट भेट सम्झिनु न।
फर्स्ट भेट त्यही विवाहमा भएको थियो, त्यही त रमाइलो भयो, नाचियो गाइयो बसियो त्यही।
तपाईँले कहिलेदेखि तपाईँको मनमा चाहिँ घन्टी बज्यो उहाँलाई देखेर?
देख्न साथ भनौँ।
देख्न छ?
हजुर।
फर्स्ट प्रपोज सम्झिनुहुन्छ?
प्रपोज त गरेको थिएन भनौँ।
प्रपोजै नगरी लभ पऱ्यो हो बखतजी?
हजुर, पर्पजै नगरी ल पऱ्यो भनौँ।
इसारामै?
हजुर,
कसरी लभ पर्दो रहेछ प्रतिभा?
खै मान्छेलाई देखेर भनौँ।
कति कति ड्युरेसन भयो तपाईँहरूको भेट भएको? कि बच्चैदेखि भेट भयो?
नै, एक दुई हप्तासम्म मात्रै भनौँ।
एक दुई हप्तामै तपाईँहरू टाप कस्या?
हजुर।
ओहो बखतजी, अनि घर परिवारबाट के रेस्पोन्स आइरहेछ?
राम्रै आइरहेछ, अब ठिक छ, राम्रो भयो। तर यति चाँडो चाहिँ नगर्नुपर्ने, तर हामीलाई सल्लाह पनि नदिएर गऱ्यौ भन्ने भयो होइन। अनि अब त्यस्तै हो,
यो माया प्रेम जब गरिन्छ होइन, जब अनि विवाहमा परिणत गर्ने बेला प्राय चाहिँ अवरोधहरू आउँछ भन्छन्, तपाईँहरूकोमा आयो?
आयो अवरोधहरू आयो,
कस्तो खालको समस्याहरू ट्याकल गरेर यहाँसम्म आउनुभयो?
धेरै समस्या त धेरै भयो होइन। अब त्यही घरमा गालीसाली खाइयो, अनि हल्का फुल्का खाइयो भनौँ न, त्यस्तै।
पिटाइ त खाइएन? पिटाइ पनि खाइयो। प्रतिभाजी, तपाईँले घरबाट फोन आइसकेको छैन माइतबाट?
पहिला चाहिँ आउँथ्यो होइन, अब आएको छैन भनौँ।
के भन्नुहुन्थ्यो?
बिछोड भएको थियो बिचमा भनौँ, अनि त्यसपछि छैन फोन आएको।
छैन, अब चाहिँ सक्छु, अब बखत नै मेरो जीवनसाथी, अब चाहिँ म छोड्दिनँ भन्ने छ कि के छ?
त्यही नै छ भनौँ।
त्यही नै छ।
हजुर।
पढाइलाई बिचैमा छोड्नुभयो है?
हजुर।
के छ पढाइ सम्बन्धी कन्टिन्यू गर्नुहुन्छ?
सक्दैन जस्तो लाग्छ पढाइ त, अब खै
पढाइलाई कन्टिन्यू दिनुहुन्न?
दिन सक्दैन होला।
बखतजी के छ, तपाईँले चाहिँ पढोस् बुढी भन्ने छ कि छैन?
अब छ तर समस्या पनि छ होइन। अब काठमाडौँको ठाउँमा अब पढाउन त सकिँदैन होइन, त्यही पनि अब कोसिस गर्छु भनौँ न।
तपाईँ उहाँलाई भगाएपछि नै काठमाडौँ आउनुभयो कि पहिले नै आउनुभएको थियो?
म पहिला नै आएको, म यहाँ आएको एक वर्ष भयो, एक वर्ष भयो। त्यसपछि चाहिँ उसलाई ल्याएर जब यतै गरिरहेको थिएँ,
यतै काम गर्नुहुन्थ्यो? जब यतै गरिरहनु भएको थियो सजिलो भएछ। डाइरेक्ट काठमाडौँ ल्याउनु भयो कि घर लानुभयो?
डाइरेक्ट यता ल्याएर अनि त्यसपछि चाहिँ 2 महिनापछि चाहिँ घर लगेको।
घर लग्नु भएको थियो। तपाईँको घर परिवारबाट पनि बुहारी भनेर स्वीकार्नु भएको छ?
स्वीकार्नु भएको छ।
बुहारी फिलिङ्स आएको छ।
हजुर।
विवाह चाहिँ गर्नुभएको छ कि छैन? भगाएर मात्र ल्याउनु भयो कि विवाह पनि गर्नुभयो?
विवाह भएको छैन, भगाएर मात्र ल्याएको। अब विवाह गर्न चाहिँ बाँकी नै छ भनौँ।
कहिले गर्नुहुन्छ?
अब त्यो त सोच्नै पर्छ, टाइम लाग्छ होला। पहिला आफ्नो लाइफ बनाउनु पर्यो होइन, आफू सेटल हुनु पर्यो, अनि त्यसपछि चाहिँ बिहे चाहिँ पछि गर्ने।
काठमाडौँमा के गर्दै हुनुहुन्छ अहिले?
अहिले हल्का फुल्का सानो जब छ, त्यही डान्स सान्स गर्ने हो त्यही।
डान्स गर्नुहुन्छ?
हजुर।
प्रतिभाजी के गर्नुहुन्छ?
वेटरको काम गर्छु भनौँ।
वेटरको कुनमा?
ज्याकपोटमा।
ज्याकपुरमा गर्नुहुन्छ।
हजुर।
दुवैजना काम गर्दै हुनुहुन्छ, लाइफ सुखी छ है यसको मतलब।
सुखी नै छ भनौँ। हजुर।
भर्खर चाहिँ हामी सानो एउटा गेम खेलौँ होइन, तपाईँहरूले बोल्दै नबोलिकन लभ पऱ्यो भन्नुभयो, इसारामा यो कुरा बुझाउनु पर्ने हुन्छ है एकअर्कालाई। सक्नुहुन्छ कतिको?
अब हल्का फुल्का भनौँ न, धेरै त होइन।
जीवनसाथीलाई तपाईँको इसारा कतिको बुझ्नुहुन्छ? तपाईँको जीवनसाथीले इसारा गरेर बुझाउनुहोस् है, त्यहाँ के लेखेको छ भनेर। पढ्नुभयो?
आइसक्रिम भनेको छ,
भन्नै मिल्दैन थियो नि, इसाराले बुझाउनु पर्ने हुन्थ्यो कि उहाँलाई। बुझ्नुभयो? मैले जस्तै माइक भन्यो भने बोल्ने माइक भएन, क्यामेरा भन्यो भने मैले इसारा गर्थेँ कि पेन भयो भने लेख्ने भनेर है, त्यो टाइपले इसारा गर्नुहोस् ल। त्यो लेखेको कुरालाई चाहिँ नभन्ने कि, बुझ्नुभयो? बुझाउनु पऱ्यो कि, बुझ्नु भएन?
यो लेखेको बुझेन कि आइस।
आइसक्रिम भनेको कसरी तपाईँले बुझाउनु सक्नुहुन्छ उहाँलाई भन्ने कुरा कसरी देखाउनुहुन्थ्यो?
अब यस्तो गरेर भनौँ न,
अब तपाईँले चाहिँ नबोलिकन भन्नुहोस् ल, उहाँलाई बुझाउनु ल, उहाँले कतिको बुझ्नुहुन्छ।
मैले यो लेखेको बुझेन कि।
ओके ल, यो कुरा जे छ नि उहाँलाई बुझाउनु पर्ने हुन्छ तपाईँले। बखतजीलाई भ्याइ नभई फोन आएको है।
हजुर।
ल हेर्नुहोस्, उहाँले इसारा गर्नुहुनेछ, तपाईँले उहाँको इसारा बुझ्नुहोस्।
कसरी गरौँ, कसरी गरौँ?
कसरी गरौँ, नबोलिकन गरौँ है, बुझ्नुपर्ने हुन्छ उहाँको इसारा के होला, बुझाइदिनु।
हस्, I love you रे।
सजिलै बुझ्नुभयो। अब त्यसरी बुझाउनु पर्ने हुन्छ तपाईँले पनि। नदेखाउनु न उहाँलाई, नबोल्नु है अहिलेको जस्तो, बरु बुझ्नु भएन नि म एकचोटि पढिदिन्छु सुटुक्क कानमा।
बुझेँ,
बुझ्नुभयो? ओके ल बुझाउनुहोस्। उहाँ हेर्नु
नै यार, सुरुबाट सुरुबाट सुरुबाट।
के होला त्यो?
पानीपुरी।
देखेको होला मैले।
देखेको। ओके ओके, यो पनि इजी छ। कसरी बुझाउनुहुन्छ होला?
कस्तो होला, कसरी होला? आउनु त आउँदैन।
नाच्ने मान्छेले बुझ्नुहुन्छ के इसारा?
ओम नमः भव भनेर पूजा गरे हो,
होइन, यस्तो गर्नु परे।
मन्दिर जाने पूजा गर्ने भने।
मन्दिर हो। एकअर्काको इसारा चाहिँ बुझ्नु हुँदो रहेछ है।
हजुर।
पहिलेको विवाह गर्नु लाइफ र अहिलेको विवाह पछिको लाइफ जुन हुन्छ नि, डिफ्रेन्ट केही पाउनु भएको छ?
अब बिहे नगर्दा अगाडि अब सिङ्गल हुन्थ्यो होइन, सिङ्गल भएर अब आफ्नो मनमर्जी गरिन्थ्यो भनौँ न, जताततै जाने, अब साथीहरूसँग घुम्ने फिर्ने रमाइलो गर्ने है। अनि अब बिहे गरिसकेपछि चाहिँ अब बुढाबुढीले, बुढीले भनेको बुढाले मान्ने, बुढाले भनेको बुढीले मान्ने, आफ्नो अर्डरमा चल्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ त्यो हल्का गाह्रै छ भनौँ।
कुन चाहिँ मजा छ लाइफमा, विवाह नगर्दाको जीवन कि विवाह गर्दाको जीवन?
अब भन्दाखेरि अब पहिला बिहे गरेको थिएन, सिङ्गल थिएँ, त्यति बेला पनि राम्रै लाग्थ्यो। अहिले बिहे गरेँ, बिहे गरिसकेपछि पनि राम्रै छ भनौँ न, राम्रै लागेको छ।
बखतजीलाई त विवाह अघिको र विवाहपछि दुइटै राम्रो लाग्यो, तपाईँलाई के डिफ्रेन्ट पाउनु भएको छ?
विवाह नभएपछि भनौँ।
विवाह हुनुभन्दा अगाडि र विवाह भएपछि चाहिँ डिफ्रेन्ट चाहिँ? हाँस्नु भएको छ, केही छ डिफ्रेन्ट त्यस्तो?
छ भनौँ।
कस्तो पहिलेको लाइफ कस्तो, अहिलेको लाइफ कस्तो?
पहिलाको लाइफ अब राम्रै थियो भनौँ। अब यता चाहिँ श्रीमानको ऊ अर्डरमा चल्नु पर्यो होइन, त्यस्तै भनौँ।
श्रीमानको अर्डर गर्नुहुन्छ, कतिको धम्क्याउनुहुन्छ, कतिको झगडा पर्छ तपाईँहरूको, पिटापिट पर्छ कि नै?
झगडा त पर्छ, त्यति पर्दैन, हल्का फुल्का। अनि धम्काउने चाहिँ छैन भनौँ न, गरेको छैन भन्नु।
कसले गर्छ रिसाउने, को हुन्छ बेसी?
मै नै
बखत फकाउनुहुन्छ कि आफै फकिनुहुन्छ?
अब आफै फकिन्छ भनौँ न, अब कहिलेकाहीँ फकाइन्छ, अब कहिलेकाहीँ आफै फकिन्छ भनौँ न।
के कुरामा रिसाउनुहुन्छ?
भन्नु।
के कुरामा रिसाउनुहुन्छ
अब केटीहरूसँग बोलेपछि, साथीहरू भाइसँग बोल्यो, फोनमा कुरा गरेपछि, फेसबुक चलाएपछि त्यही त हो नि।
हो?
हजुर नै चलाउँदिनँ,
तपाईँ चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाउनुहुन्न। केटीहरूसँग बोल्दाखेरि रिस उठ्छ?
उठ्छ भनौँ।
पिट्दिनु जस्तो रिस उठ्छ होला।
हजुर उठ्छ भनौँ।
बखतजी अब कम गर्नु पर्यो है केटीहरूसँगको सङ्गत।
कमै भइसक्यो भनौँ न,
पहिले पहिले तपाईँको लभ परेको थियो कि थिएन उहाँभन्दा अगाडि?
हल्का फुल्का भनौँ न, हल्का
हेर्नु त, तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा थियो?
थाहा थिएन भनौँ, पछि यता आइसकेपछि थाहा भयो।
थाहा थिएन है। राम राम भरे पिटाइ खाने हुनुभयो बखतजीले, मैले गर्दा बखतजी हो।
त्यो होइन। अब त्यस्तो लभै भन्नाले पनि अब नेगेटिभ केही भएको थिएन, अब हाँस्ने बोल्ने फोनमा कुरा हुने त्यति नै भनौँ न।
कति हो नम्बरमा प्रतिभा?
हजुर,
प्रतिभा कति हो नम्बरमा?
पहिलो नम्बर भनौँ न,
पहिलो नम्बरमा। गीत गाइदिनु न एउटा।
पहिलो नम्बरमा औँठी चाहिँ बैना मारे मैले पहिलो नम्बरमा भने।
उहाँको लागि एउटा डायलग के अरे, माया प्रेम तिमी नै मेरो पहिलो हो भनेर फकाउन सक्नुहुन्छ?
कान्छी तिमी नै मेरो पहिलो हो, तिमीभन्दा अगाडि कोही थिएन कान्छी।
तपाईँ हाँसेर जहिले पनि हाँसेर मन्द मुस्कान, उहाँको के कुरा मनपर्छ? पाँचवटा मनपर्ने कुरा भन्नुहोस् त।
मुस्कान मनपर्छ, अनि बानी व्यवहार मनपर्छ, अनि माया गर्ने तरिकाहरू मनपर्छ, अनि फकाउने तरिका मनपर्छ।
हाँस्नु। तपाईँ रिसाउँदा चाहिँ उहाँले के गरी फकाउनुहुन्छ तपाईँले?
मैले चाहिँ आफैले फकाउँछु उसलाई।
के भनेर?
मान्छे रिसायो रिसायो भन्ने।
रिसायो रिसायो भन्ने चाहिँ हाँस्नुहुन्छ?
हजुर।
बखतजी त्यति हो, तपाईँलाई त्यति भने चाहिँ हाँस उठ्छ?
अब उसको फकाउने तरिका नै बेग्लै छ कि, त्यही भएर फकिहाल्छु भनौँ न, आँसु लागिहाल्छ।
धेरैजना दर्शकले चाहिँ अहिले बखत र प्रतिभाको जोडी एकदमै मन पराइदिनु भएको छ तपाईँहरूको जोडी होइन। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई?
अन्तिममा अब सबैले हेरेर साथ दिनुहोला, अनि सबैले हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म बखत बिष्ट र प्रतिभा बिष्ट भनेर चिन्नेलाई सबैलाई धन्यवाद, र हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
बखतजी तपाईँको सपना के छ, एम के छ, लक्ष्य?
एम चाहिँ अब मेरो भनेको कलाकार नै बन्ने छ होइन, अनि बन्छु पनि।
त्यसको लागि अब काठमाडौँमा त धेरै अपर्च्युनिटीहरू मिल्छ होइन, कतै जानु भएको छ, भन्नु भएको छ?
अब भनेको त छ होइन, अब धेरैले गर्छु भनिरहेका छन्, कसैले गरेका पनि छन् होइन। अनि अब चाहिँ यसपछिको चाहिँ अब गर्छु भन्नेतिर म्युजिक भिडियो खेलेको छ, अनि सिरियल पनि खेलेको छ है।
म्युजिक भिडियो पनि खेल्नुभयो है? कुन सिरियल?
अब कुरो बिग्रियो भन्ने सिरियल खेलेको छ, अनि म्युजिक भिडियोहरू धेरै खेलेको छ। अनि अब सर्ट मुभीहरू पनि निस्किँदैछ मेरो, मैले आफैले लेखेको होइन, आफै अभिनय गर्दैछु।
ए
अनि उनलाई पनि खेलाउने भनेको छु।
प्रतिभाजीलाई पनि खेलाउने हो?
अब उनको चाहिँ अब भाउजूको रोल भएको छ होइन, बुढीलाई चाहिँ भाउजू भन्नु पर्ने अवस्था आएको छ भनौँ होइन।
कसरी सक्नुहुन्छ बुढीलाई भाउजू भन्न?
अब कथाले मागेपछि जे पनि गर्नुपर्छ होइन। अब कथाले मागे चिज गर्न सकिएन भनेपछि अगाडि बढ्न पनि सकिँदैन भन्ने लाग्छ मलाई होइन। तर गर्छु पनि म।
उहाँले भाउजू बनाउँदै हुनुहुन्छ तपाईँलाई, देवर भन्नुहुन्छ।
हजुर भनौँ न।
तपाईँको नि एम के छ?
मेरो चाहिँ गायक बन्ने हो। अब हुन्छ हुँदैन।
एउटा गीत सुन्छौँ हामी, स्योर एक टुक्का मार्नुहुन्छ तपाईँले बखतलाई त होइन? मेरो भाइ तपाईँलाई मार्नुहुन्छ उहाँले चिमाटेर।
अब त्यो त चिमट्ने गर्ने उसको बानी नै हो होइन, रमाइलोको लागि भनौँ न।
ल एउटा गीत गाउनुहुन्छ तपाईँ, नाच्नु ल उहाँले गीत गाउनु।
सेन्टी गीत गाउँछ फेरि, अब नाच्ने चाहिँ अब धेरैमा भयो होइन, अनि त्यो चाहिँ नगरौँ होला होइन, अब गीत गाउँदैछ सुनाउन।
हो, एक्टिङ गरिदिनु न, एक्टिङ गर्नु ल, गीत गाउनु सुन्नु।
माया गर्छु भन्नेले नै मुटुमा तिर हान्यो आज, जुनी जुनी तिम्रै हुँ भन्थ्यौ पराईलाई रज्यौ आज। माया गर्छु भन्नेले नै मुटुमा तिर हान्यो आज, जुनी जुनी तिम्रै हुँ भन्थ्यौ पराईलाई रोज्यौ आज। यति नै,
किन प्रतिभाजी जहिले स्याड सङ
यस्तै नै मनपर्छ।
यस्तै मनपर्छ उहाँ? तपाईँले
त्यस्तो भन्नाले पनि
बिहे भर्खर भर्खर रोमान्टिक गीत गाउनु मुडमा होइन?
अब त्यस्तै क्षण पनि आएको थियो होइन, त्यही भएर पनि हो भनौँ न, त्यस्तो क्षण आएको थियो होइन।
हुनसक्छ।
हामी 2 महिना बिछोडिएर बसियो होइन, त्यही भएर नै सेन्टी गीतहरू
लागेको थियो त 2 महिनामा हामी फेरि एक हुन्छौँ भनेर।
त्यस्तो त लागेको थिएन, तर मलाई विश्वास नै थियो फेरि मिल्छौँ हामी भन्ने कुरा चाहिँ विश्वास लागेको थियो, मनमा लागेको थियो होइन, सोच चाहिँ आउँथ्यो।
दोस्रोचोटि भगाउँदाखेरि चाहिँ बखतजी, दोस्रोचोटि भगाउँदाखेरि चाहिँ कसरी त्यो कन्ट्याक्ट गर्नुभयो?
अब बिछोड भएपछि म यता आएँ, यता आइसकेपछि 1-2 हप्तापछि फेरि कल गरेँ होइन। अब ऊ बिना बस्न सकिएन, गाह्रो भयो होइन, मनै थाम्न गाह्रो भयो होइन। त्यसै फेरि उसलाई सम्झिन मन लाग्यो होइन। अनि हामीसँग बस्ने एउटा दाइ हुनुहुन्छ, उहाँले भन्नुभयो फेरि कन्ट्याक्ट गर भाइ, ए तिम्रो यस्तो यस्तो भएको रहेछ, मेरो पनि यस्तो यस्तो भएको छ होइन, मेरो पनि बुढीले छोडेर गएको छ, तिम्रो त अरूसँग गएको छैन होइन, बसिरहेको छ घरमा, फेरि कन्ट्याक्ट गर, फेरि बोलाऊ, आउँछ होला भनेर भन्यो। फेरि मैले कन्ट्याक्ट गरेँ, फेरि कन्ट्याक्ट भइसकेपछि त्यस्तै कुराकानी गर्दा गर्दै अगाडि बढ्यो, फेरि एकजुट भयो भनौँ न।
अब के छ प्लानिङ? बच्चा बच्ची पाउने छ कि छैन, के छ?
अब बच्चा बच्ची पाउने त अब सबैलाई मन हुन्छ, सबैलाई रहर हुन्छ होइन।
कतिवटा बच्चा बच्ची पाउने के सल्लाह हुन्छ होला नि है?
अब सल्लाह त हुन्छ, अब धेरै होइन, अब एउटा छोरी एउटा छोरो दुईवटा मात्र पाउने,
गर्नुहुन्छ? दुईवटा मात्रै पाउने। के छ छोराछोरीको एम चाहिँ छ?
किनकि जिन्दगीमा धेरै गाह्रो हुन्छ होइन। अब आफूले त दुःख भोग्यो भोग्यो होइन, अब बच्चा बच्चीलाई किन भोगाउने होइन। अनि अब पछि बिस्तारै अब गर्नु पर्ला, धेरै नपाउने दुईवटा मात्र भन्ने सोच छ, अब के हुन्छ हेरौँ।
बिस्तारै हुन्छ, दुईवटा मात्र। सल्लाह गर्नुभएको छ तपाईँसँग?
हजुर हजुर
एउटा छोरा एउटी छोरी, दुईवटा, यो छोरा र छोरी नै चाहिने।
चाहिने भनौँ।
Thank you so much. लास्टमा के भन्नुहुन्छ तपाईँ चाहिँ दर्शकलाई?
हेरेर साथ दिनु होला भन्न चाहन्छु अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much दुवैजनालाई समय र साथको लागि।
धन्यवाद भन्न चाहन्छु तपाईँलाई पनि। हस्त नमस्ते।